Hello, good morning. जनताले दुःख चाहिँ नि हो आफ्नो भोटले गर्दा पाएको रहेछ भन्ने चाहिँ ज्ञान चाहिँ मलाई हिजो मात्रै भयो होइन। शङ्का मात्रै थियो तर हिजो चाहिँ पक्का भयो। किनभनेदेखि चाहिँ सिक्किमको स्थिति है, जहाँनिर व्यापक घोटालाहरू होइन, त्यो अब एसपिएससीको धाँधलीहरू, ब्याङ्कको घोटालाहरू होइन, कुनै 639 करोड चाहिँ हिसाब बिनै अब घोटाला भएको भनेर क्यागहरूको त्यो रिपोर्टहरू देख्दा चाहिँ जनताको भोटले चाहिँ जनताले दुःख पाएको भन्ने चाहिँ मैले हिजो चाहिँ पक्का भयो। अनि हिजो अस्ति कहिले रहेछ है, एउटा जातीय पर्वको दिन चाहिँ मुख्यमन्त्रीको भाषण, हाम्रो सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारको भाषण सुन्दाखेरि चाहिँ यति साह्रो दुःख लागेर आयो। र साथै यो निर्वाचन क्षेत्रको विधायक पुरन गुरुङज्यूको दुईजनाको भाषणको स्तर देख्दाखेरि चाहिँ नि हो अब सिक्किमको राजनीतिको स्तर पनि गिरेको देखेँ। किनभने उनीहरू सत्तामा हुनुहुन्छ, संवैधानिक पदहरूमा उनीहरू भएपछि उनीहरूको स्तरहरू होइन, त्यो राजनैतिक स्तर बढाएर लानु र घटाएर लानु चाहिँ उनीहरूको जिम्मेदारी हुन्छ। र यही पुरन गुरुङज्यू हो जो चाहिँ पहिला म सिपाही हुँ, एकदम एसडिएफको पालामा चाहिँ एक नम्बर उहाँ चाहिँ डरलाग्दो ठुटा उम्रेको जति है, अब उम्रेकै जति गरेर कराउँथ्यो है। तर आजको दिनमा चाहिँ 5 वर्ष एसडिएफ एसकेएम पार्टी सरकारमा आएपछि छापछुप कहाँ लुकेर आजको दिनमा फेरि बाघको खोल लगाइदिएको छ एसकेएम सरकारले उसलाई, अन्त पार्टीले। अन्त आज फेरि त्यो खोल ओढेर यति चिच्याउँदै हिँड्दैछ होइन। भोलिको दिन चाहिँ त्यस्तो सत्ता जाने बित्तिकै फेरि कुन दुलोमा लुक्ने हो केही थाहा हुँदैन है। आज चाहिँ अब गर्जिरहेछ, तर जुन चाहिँ स्तर छ है एउटा त्यो जातिको उत्पत्तिदेखि लिएर संस्कारदेखि लिएर होइन, उनीहरूको संस्कृतिहरू बारेमा चाहिँ यो कुराहरू हुनुपर्ने हो होइन। यो जुनै पनि पर्वमा जाँदाखेरि चाहिँ नेताले चाहिँ त्यो संस्कृतिलाई बचाउनको लागि, उनीहरूको जातीय पर्व संस्कृतिलाई बचाउनको लागि चाहिँ अलिकति भए पनि अध्ययन गरेर त्यो माथि चर्चा गर्नुपर्नेमा चाहिँ त्यो एक सिट पनि नभएको विपक्षीको माथि चाहिँ बर्सेर केही पनि हुनेवाला छैन यहाँनिर। र यो विपक्षी एउटा पनि नराख्नु भनेको चाहिँ यो चाहिँ जनताको विषयवस्तु हो होइन। जनताले चाहेन यसपालि एकजना पनि विपक्षी राख्दैनौँ, किनभने सरकारलाई काम गर्न सजिलो होस्, कसैलाई भिक्टिमाइज नगरौँ, बरु सोरसार जितेर लग्यो भने कमसेकम काम राम्रो गर्छ होला भनेर चाहिँ जनताले यो निर्णय लियो होइन। तर आजको दिनमा चाहिँ उनीहरू डल्लै 32मा 32 जन सिटमा चाहिँ जनताको जनमत पाएर चाहिँ यत्रो व्यापक घोटालाहरू गरेर होइन, व्यापक घोटालाहरू भइरहेको सिक्किममा, भाइ भतिजा भात भइरहेको है, कोहीको लुगा बत्तीले बलेको, कसैको लुगा बाह्रै ठटालेको भन्ने होइन, यस्तो खालको चलिरहेको बेलामा चाहिँ अब यस्तो खालको भाषण गरेर र सामान्य मुख्यमन्त्रीलाई चाहिँ म यति नै भन्न चाहन्छु कि जति तपाईँले विपक्षीलाई नि के के भन्नुहुन्छ नि त्यति नै उनीहरू शक्तिशाली भएर जान्छ क्या। यो चाहिँ ल अफ नेचर हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँले कतिवटा कुरा चाहिँ तपाईँहरूले चाहिँ सिक्नु पनि पर्छ है। 25 वर्ष एसडिएफ सरकारले त्यसै राज गरेको होइन र विपक्षीको नामै नलिकन खतम पारेको जुन चाहिँ एउटा पवन चामलिङको रणनीति थियो नि, त्यस कारणले गर्दाखेरि विपक्षीहरूलाई बेसी नै भाषा नै पछि 32मा 32 सिटमा सिट हुँदाहुँदै गाली गर्नु र आइतबारे कुनै के भन्दा गाली गर्नु भनेको चाहिँ उनीहरूकै प्रचार गर्नु हो भन्ने चाहिँ म यसरी मान्छु। र प्रचार चाहिँ विपक्षीको चाहिँ सबैजना धुरेर एसकेएमले नै गरिरहेको छ र यो चाहिँ तपाईँहरूलाई ज्ञानमा हुनुपर्छ भनेर भन्न चाहन्छु। किनभने राजनीति चाहिँ बहुत ठुलो विषयवस्तु हो, जहाँ चाहिँ गएर 60 वर्ष पुगेपछि मात्रै मानिस चाहिँ युवा हुन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो ज्ञानहरू चाहिँ राखेर मात्रै सरकार चलाइदिनु होला। यो दुनियाँभरको कुरा गर्नुभन्दा चाहिँ सिक्किममा जल्दो बल्दो स्थिति, सिक्किमको जल्दो बल्दो स्थिति होइन, घोटालाहरूको माथि चाहिँ सरकारले जवाब दिएर नदिएर चाहिँ यो विपक्षीमा एउटै सिट नभएको विपक्षीमाथि बर्सिनु भनेको चाहिँ यो चाहिँ नि यो चोरको खुट्टा काट भनेको जस्तै हो भन्ने जस्तो लाग्छ मलाई। अब यो उखान कति मिल्यो मिलेन मलाई याद भएन है। यति भन्दै मेरो भिडियो राख्न चाहन्छु। धन्यवाद।